हाम्रो विशेष त्यसमाथि पनि विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र र यही क्षेत्रको छोरो, यही क्षेत्रको छोरो भनेर रुचाउँछु म, किनभने उहाँलाई यही चिजको आइडिया म रविन्द्र मिश्रजीलाई अगाडि बढाउन चाहेँ। रविन्द्र मिश्रजी।
धेरै धेरै धन्यवाद। उहाँले यही क्षेत्रको छोरो भन्नुभयो। वास्तवमा म यही क्षेत्रको छोरो। यो फाँटहरूमा म दौडेको छु, यो फाँटहरूमा घुमेको छु। बौद्धको माथि राति 11-12 बजेसम्म चन्द्रमा हेर्दै बसेको छु। बौद्धका सर्वजित दाईहरू, शेष दाईहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले गिटार र बाँसुरी बजाएको सुरमा हामी त्यहाँ रमाएर लामो समय हामीले बिताएका छौँ। त्यसपछि म बाहिर बाहिर रहेँ, म पाकिस्तान पढ्न गएँ, अनि त्यसपछि म बेलायत गएँ र बेलायतबाट फर्किएपछि चाहिँ म भैँसेपाटीमा बस्दै आएको छु। र अस्ति चुनाव हुने कतिपयले मेरो अन्तर्वार्ता पढ्नु भयो कि भएन, म यो क्षेत्रबाट उम्मेदवार हुने भन्ने कुरा थियो, तर पछि पार्टीले मलाई क्षेत्र नम्बर 1बाट उम्मेदवार हुनुपर्छ भनेर क्षेत्र नम्बर 1मा सार्ने निर्णय गरेको हो। तर म क्षेत्र नम्बर 1मा सार्दाखेरि मलाई खुसी के लागेको छ भने यो देशमा हामीले महिलाहरूलाई असाध्यै अगाडि बढाउन चाहेका छौँ। खास गरी विवेकशील साझा पार्टीले महिलाहरूलाई प्रवर्धन गर्नै पर्छ सक्रिय राजनीतिमा भनेर यो हामीले सुरुदेखि नै जोड दिँदै आएका छौँ। हामीले कैयौँ महिलाहरूलाई अनुनय विनय गऱ्यौँ, आउनुहोस् गरौँ, तपाईँहरू महिला पुग्दैन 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 भनेर भन्नुहुन्छ, तर गरौँ आउनुहोस् ल सँगै गरौँ भन्दा विभिन्न कारणले उहाँहरूले गर्नु भएन, गर्न सक्नु भएन। तर अघि तपाईँले नाम दिएको जस्तो रेशो अर्यालजी, उहाँ आफै खोज्दै आउनुभएको म गर्छु भनेर। उहाँ एकदमै सुशिक्षित महिला, उहाँ स्कुल पढेर कलेज गएर अमेरिकाबाट 23-24 वर्षको उमेरमा नेपाल फर्किनु भएको र नेपालमै बसेर काम गर्छु भनेर काम गर्नुभएको, पछि फेरि सिङ्गापुरमा गएर पढ्नु भएको, उहाँले पढेको युनिभर्सिटीबाट उहाँ पुरस्कृत हुनुभएको, तर होइन हामी जस्तो मान्छेले गर्नै पर्छ भनेर उहाँ आफै खोज्दै आउनुभयो र हामीसँग सुरुदेखि नै यो पार्टी निर्माणमा सहयात्रा गरिराख्नु भएको छ। त्यस्ता महिलाहरू हामीलाई एकदमै धेरै चाहिएको छ, एकदमै धेरै, किनभने यो देशमा 50% महिला हुनुहुन्छ र हाम्रो उद्देश्य भनेको साँच्चीकै महिलाहरूलाई त्यही अनुपातमा अगाडि बढाउने हो। तर एउटा कुरा चाहिँ हामी के स्पष्ट हुनुपर्छ भने हामीले समावेशिताको नाममा सक्षमतालाई अवमूल्यन चाहिँ हामी गर्न सक्दैनौँ। हामी अनुहार देखाउनको लागि मात्रै महिला लिएर आउन चाहँदैनौँ, हामी अनुहार देखाउनको लागि मात्रै मधेसी जनजाति लिएर आउन चाहँदैनौँ। हामीलाई के लाग्छ भने त्यसरी अनुहार देखाउनको लागि मात्रै असक्षम मान्छेलाई पनि समावेशिताको नाममा हामीले अगाडि ल्यायौँ भने जुन समुदायको हित हुने पर्ने हो त्यो समुदायको हितभन्दा बढी अहित हुन्छ, किनभने असक्षम मान्छेले त अहित नै गर्छ नि। त्यसै कारणले हामीले यो समावेशितालाई सक्षमतासँग जोडेर हेर्ने प्रयास गरेका छौँ। र गर्वको कुरा के हो भने म क्षेत्र नम्बर 1मा गएँ, तर क्षेत्र नम्बर 3मा हामीले डाक्टर सुमित्रा सिंह लामा जस्तो महिला हामीले पायौँ। यो हाम्रो लागि साह्रै नै गर्वको कुरा हो। उहाँले अघि म आएपछि भन्नुभयो, म हेर्नुहोस् न त्यति बोल्न जान्दिनँ, बोल्न जान्नेहरूले त यो देश बिगारिहाल्ने, किन जान्नु पर्यो त बोल्न? बोल्न जाने राम्रो, म पनि अलिअलि बोल्न चाहिँ जान्छु फेरि, तर बोल्ने सँगसँगै म काम पनि गर्छु होइन। त्यस कारणले बोल्न जान्नुपर्छ भन्ने कुरा होइन, तपाईँले गर्न जान्नुपर्छ। र सुमित्राजीले अघि आफै पनि भन्नुभयो, एकजना महिला यहाँबाट दुईवटा तीनवटा विषयमा स्नातकोत्तर गरेर अझ म पश्चिमा शिक्षा लिन्छु भनेर उहाँ स्कटल्यान्ड गएर एबरडिन युनिभर्सिटीबाट उहाँले फेरि पब्लिक हेल्थमा पिएचडी गर्नुभयो। त्यो नै आफैमा ठुलो कुरा हो। उहाँले भनिहाल्नुभयो, उहाँ पिएचडी गरेर उहाँका छोराहरू त्यही मेडिकल डक्टर छन्, त्यही आए भनेर। तर उहाँ नेपाल फर्केर आउनुभयो, त्यो फेरि अर्को ठुलो कुरा हो। एकचोटि त्यहाँ सकेपछि स्वाभाविक रूपमा त्यहाँको सहजता, त्यहाँका विभिन्न कुराहरूले हामीलाई आकर्षित गर्छ र हामीलाई नेपाल फर्कौँ फर्कौँ लागे पनि रोक्ने धेरै कुराहरू हुन्छन्। उहाँ फर्किनु भयो, त्यो अर्को खुसीको कुरा हो। र सँगसँगै खुसीको कुरा के हो भने म पनि लामो समय बेलायत बसेर फर्किएँ नेपाल, स्थायी रूपमा फर्किएँ र मेरो भाइ आएको छ यहाँ रोशन मिश्र, ऊ पनि त्यसै गरी लामो समय नेपाल बसेर फर्कियो र अहिले तारागाउँ म्युजियमको, यहीँ तारागाउँ म्युजियमको डिरेक्टर छ ऊ। उसले पनि लामो समय त्यहाँ बसेर पढेर फर्किएको हो। मेरो काले भाइ हो यो। त्यस कारणले गर्दाखेरि सुमित्राजी त्यसरी फर्किनु भयो। फर्केर आएर यहाँ आएर सामाजिक काममा उहाँले भनेको मात्रै होइन, यहाँ कतिपय सामाजिक कामहरू सबैलाई थाहा हुन्छ, कतिपय थाहा हुँदैन, किनभने खुसु खुसु हिसाबले आफ्नो तरिकाले गरिराखेका हुन्छन् अनि पछि अलिकति प्रेसको आँखा पर्न थालेपछि मात्रै थाहा हुने हो। उहाँले जुन किसिमको बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, उहाँले सयौँ बालबालिकालाई जसरी सहयोग गर्नुभएको छ, आफ्नै खर्च गरेर जसरी सेल्टरहरू चलाउनु भएको छ, त्यो सानो कुरा होइन। जिन्दगीमा एकजना बालकको भविष्य बनाइदिँदाखेरि त कति खुसी लाग्छ भने दर्जनौँ बालबालिकालाई खुसी दिन सक्नु भनेको त्यो ज्यादै नै ठुलो कुरा हो। सक्षम मान्छेहरूले एकजनालाई मात्रै हेरिदिए भने पनि त्यो ठुलो कुरा हुन्छ। मैले बेला बेलामा भन्ने गर्छु, एकजना सक्षम नेपालीले एकजना असक्षम नेपालीलाई सहयोग मात्रै गरिदिने हो भने नेपालमा सामाजिक न्यायको स्तर धेरै माथि पुग्ने थियो र साँच्चीकै सम्भवतः नेपालमा स्कुल जानै नपाउने बालबालिका हुँदै हुन्थेनन् होला। किनभने नेपालमा धेरै कम हामीले सडकमा बालबालिकाहरू देख्छौँ, गरिब देश हुँदा पनि कम देख्छौँ, किनभने नेपालका धेरै मान्छेहरू चाहिँ असाध्यै परोपकारी छन् र राज्यले गर्नुपर्ने काम ती नागरिकहरूले गरिदिएका छन् र त्यसमध्येको एकजना सुमित्राजी हुनुहुन्छ। त्यसै गरी हाम्रा प्रदेश सभाका उम्मेदवारहरू उहाँहरू साँच्चीकै गरौँ भन्ने भावबाट प्रेरित भएर अगाडि आउनु भएको हो भन्ने कुरा उहाँहरूले अघि बोलेपछि नै तपाईँहरूले थाहा पाइसक्नुभयो। उहाँहरूमा कुनै स्वार्थ छैन। स्वार्थ हुँदो हो त उहाँ पनि दुवैजना अर्कै कुनै पार्टीमा लाग्न सक्नुहुन्थ्यो नि त। किनभने अर्को पार्टीमा लाग्दाखेरि त काहीँ न काहीँ केही न केही फाइदा लिने ठाउँ रहन्छ नि। यो जरा नै नहालेको पार्टीमा सामेल भएर हामी सिङ्गो रुख, हरियो रुख निर्माण गर्छौँ, साँच्चीकै पिपलको बोट बनाउँछौँ भनेर सोच्ने भनेको त उहाँहरूको आँट हो नि। र त्यो आँटको हामीले साँच्चीकै उहाँहरूलाई प्रशंसा गर्नुपर्छ त्यो आँटको लागि। र यस्ता आँटिला मान्छेहरू विवेकशील साझा पार्टीमा हामी प्रशस्त छौँ। अघि मैले रेशुजीको नाम लिएँ, रामजी तपाईँहरूमध्ये धेरैले बागमती सफाइको अभियानको क्रममा चिन्नु भएको होला, यता बागमतीको छेउमा बस्नेहरूले। उहाँ बागमती सफाई अभियानमा डे वानदेखि संलग्न हुनुहुन्छ र हरेक हप्ता कुनै न कुनै रूपमा उहाँ संलग्न नै हुँदै आउनु भएको छ। घर गएको बाहेक र बिरामी भएको बाहेक अरू बेला उहाँले छोड्नु नै भएको छ। त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँ बिहान काम गर्नुहुन्छ, 2 बजेसम्मको समय चाहिँ मेरो जीविकोपार्जनको लागि हो, 2 बजेसम्मको समय, 2 बजे पछिको समय चाहिँ समाज र देशको लागि हो भनेर भन्नुहुन्छ। त्यस्तो मान्छे हामीसँग हुनुहुन्छ। यसरी हामी साँच्चीकै विवेकशील साझा पार्टीमा गरौँ, यो समाजकै लागि गरौँ, यो देशकै लागि गरौँ भन्ने भावना भएका मान्छेहरू जोडिएका छौँ।
अगाडि आउनुपर्छ भन्ने सबैको मान्यता हो। त्यसकारण साझा पार्टीका संयोजक रविन्द्र मिश्रज्यूलाई म बुँदागत रूपमा प्रश्न सोध्न चाहन्छु। पहिलो मेरो प्रश्न छ, यो क्रिस्चियनको पैसाबाट चलेको पार्टी र तपाईँ बेलायतमा बसेर आउनुभयो, तपाईँलाई चाहिँ नि क्रिस्चियनले चाहिँ सपोर्ट गर्छ भनेर यो साना साना जो अबुझ छन्, जसले राम्ररी तपाईँले बुझेको छैन, चिनेको छैन, पढेको छैन, त्यस व्यक्तिहरूले अहिले फेसबुकमा हालिरहेको छ। त्यो प्रश्नको मलाई एउटा क्लियर गरिदिनु हुनको हार्दिक अनुरोध गर्छु।
सबभन्दा पहिला क्रिस्चियनको हुँदो रहेछ जसले पुच्छर कहिले छोड्दैन र मैले जिन्दगीभरि यो प्रश्नको जहाँ गए पनि जवाब दिनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझिसकेँ। र मैले हरेक प्रमुख टेलिभिजन अन्तर्वार्तादेखि लिएर अधिकांश यस्ता भेटघाटमा मैले यो प्रश्नको जवाब दिनु परेको छ। मैले के भन्ने गरेको छु भने यदि त्यस किसिमको कुकृत्य गरेको तपाईँहरूमध्ये कसैले सानो प्रमाण पनि ल्याइदिनु भयो भने, मेरो साथीले पनि, पार्टीको साथीले नै भन्नुभयो, हामी यो विवेकशील साझा पार्टी नै भङ्ग गर्यौँ भनेर प्रस्ताव सार्वजनिक रूपमा राख्यौँ। जिन्दगीभर नेपालको लागि गर्नुपर्छ भनेर गरियो, जिन्दगीभर स्वाभिमानमा टेकेर काम गरियो, नेपालीले नेपालकै लागि गर्नुपर्छ भनेर परोपकारी गतिविधिमा संलग्न भइयो। यो उमेरसम्म आउँदा सामान्यतया धेरैले अपेक्षा गर्न नसक्ने स्नेह र सहयोग नेपालभित्र र नेपाल बाहिर बस्ने नेपालीहरूबाट पाइयो। अब के बाँकी जीवनमा नाक काटेर बाँचौँ? तर कसैले भनिदिनु भयो, त्यसपछि कसैले टिपिदिनु भयो, अनि राजनीतिक स्वार्थका लागि कसैले प्रयोग गरिदिनु भयो। बारम्बार यही प्रश्न आएको छ, आएको छ। अब म जवाब दिँदै जाउँला, के गर्ने, जानी जानी नै यही बाटो रोज्या हो, अब त्यसको कुनै अरू एक्सक्युजै छैन।